तपाईँलाई माथि जानु कि जरुरी के हो भन्नुहोस् त?
ए सर, तपाईँ के अरे धेरै कराउनु पर्ने आवश्यकता छैन होइन, हामी दुईजना बात मार्दैछौँ है। तपाईँहरूको प्रतिनिधि तपाईँ हो प्रतिनिधि?
तपाईँले अति गरेपछि म के हो, म उडासुवा खानेपानीको उपाध्यक्ष हो। तपाईँ हेर्नुहोस् मेयर साहब, तपाईँलाई स्पष्ट भनेको छौँ, स्थानीयसँग तपाईँको चाहिँ
होइन, किन हो?
ल हेर्नुहोस् त, झोलेहरूले 15-16 मुहान थियो भन्थ्यो, एउटै छैन रहेछ। ल
वडा अध्यक्ष सहित विरोधी रहेछ, विकास विरोधी युट्युबमा हालेछ, त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ?
हामी झोले हो, हाम्रो त आफ्नो पक्षको लागि, आफ्नो हितको लागि बोलेको।
तपाईँहरूले त्यो
सर्वेको लागि हिँडेको होइन, टोली लिएर मेयर साहब। त्यतिखेर उहाँलाई आह्वान गरेको उपभोक्ता समितिलाई, कोही आउनु भएन। अनि एकतालि नगरपालिकामा छलफलको लागि पनि डाकेको, को को उपभोक्ता हुनुहुन्छ आउनुहोस् छलफल गरौँ भने, त्यतिखेर कोही आएन। अनि कोही नआएपछि त अब छैन होला सोचिन्छ नि त। अब यहाँ जब आजदेखि कामको थालनी गर्ने भनेको, अनि यहाँनिर जमात बटुलेर आज विरोध कार्यक्रम भएर छ।
अस्ति सर्वे गर्दा बोलाएको थियो अरे त उपभोक्ता समितिलाई बोलाएको
किन थिएन? त्यत्रो नगरपालिकामा मिटिङ भएको छ, आधिकारिक सूचना निकालेको छ,
कसैलाई छैन, छैन।
ठिकै छ, अब फेरि
बर्खाको लागि दीर्घकालीन मात्रै
काटेरै ल्याउनु भन्ने छ त।
मुहान छ भने नि तपाईँहरूको मुहान भन्दा अगाडिबाट त कसरी ल्याउँछु त हौ मैले?
हिँड्नु अहिले यहीँ नजिकै हो, भालुखोला टाढा
जाने भने जाने हो क्या?
तपाईँलाई बर्खाको पानी चाहिएको होइन मेयर साहब? सुन्नु न, सुन्नु, मेरो तपाईँको त बुझिसक्यो नि, तपाईँको धेरै बुझिसक्यो।
मेरो कुरा नसुनिकन कसरी बुझ्नु तपाईँले?
तपाईँको युट्युबमा पनि हेरियो, तपाईँको फेसबुकमा हेरियो, धेरै सुनियो। तपाईँले पुलिस लाएर पनि पानी लान्छ तयारी गर्नु भएको छ। मेरो कुरा सुन्नुहोस्, तपाईँलाई बर्खा पानी चाहिएको होइन, हिउँदमा त पानी हुँदैन सेउतीमा।
सुन्नुहोस्, के छ भने नि, के छ भनेदेखि तपाईँको चाहिँ
हुन्छ कि हुँदैन भन्नुहोस्
आनन्द पाउनुहुन्छ भनेर हाम्रो कुरा राख्नको लागि तपाईँलाई यहाँ आएको। अस्ति तपाईँ र मेरो हाम्रो कमिटमेन्ट भएको अनुसारले तपाईँले त्यो दिन बोलाउनु भएन।
सहयोग गर्नलाई बोलाएको
होइन, तपाईँले फोन गरेर मलाई बोलाउँछु भन्नुभयो, तपाईँले फोन गरेँ उठाउनु भएन भन्नुभयो, त्यो दिन
लागेन। के छ भने
ल हेर्नुहोस् त, झोलेहरूले 15-16 मुहान थियो भन्थ्यो, एउटै छैन रहेछ। ल
वडा अध्यक्ष सहित विरोधी रहेछ, विकास विरोधी युट्युबमा हालेछ, त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ?
हामी झोले हो, हाम्रो त आफ्नो पक्षको लागि, आफ्नो हितको लागि बोलेको।
तपाईँहरूले त्यो आफ्नो संरक्षण त फेरि हेरौँ,
त्यहाँको
सबै उपभोक्ता सहित सबै निरीक्षणमा जानुपर्छ, कहाँदेखि जाने हो होइन, सबै उपभोक्ता भेला हुनु पर्यो नि त। 14को 4को 13को होइन, जति उपभोक्ता छ सहित मेयर सहित, मेयर मात्रै एक्लै जाने होइन, मेयर चाहिँ आफू दुई चार
आफ्नो संरक्षण गर्न पाइँदैन आफूले। हामी त्यहाँको त प्रत्येक त्यहाँको यत्रो बिरुवाले चिनेको छ हामीलाई।
तपाईँहरू पनि हो नि त, तपाईँहरू पछि लाग्ने सन्देश पुऱ्याउने हो नि त।
विकासको
तपाईँहरू झोले हो नि, हामी झोले भएपछि तपाईँहरू झोले हो। तपाईँ हर्क साम्पाङको झोले, हामी तपाईँले भनेको हामी पनि विकासकै लागि हो, तर हाम्रो विकास चाहिँ के हो त? विकास भनेको चाहिँ एउटालाई चाहिँ मारेर अर्कोलाई चाहिँ सुविधा दिने विकास हो।
विकास प्रेमी हो,
सबैले विरोध पाउने ठाउँबाट लानु न पानी।
विकास गर्नु भने चारमा विकास गर्नुपर्ने छैन र
भनेर बोलेको थियो भने हामी तपाईँहरूलाई नमारिकन लाने हो भन्नुहुन्छ, फेरि अहिले
त्यो त सिरैबाट चाहिने क्या तपाईँहरूलाई।
सुन्नुहोस् है, तपाईँहरू त विकास विरोधी होइन, तपाईँ विकास प्रेमी हो भन्नुभएको थियो, तर चारलाई चाहिँ विकास चाहिएको छैन देख्नु भएको छ।
एक्लै आएर हेर्ने, दुईजना हुन्छ नि। बोलाएको छैन उहाँले। हामी त्यसकै अघिल्लो दिन उहाँकै कार्यकालसम्म उहाँले नै बोलाएर छलफल गरेको। एक दिन भेला भएर चाहिँ त्यहाँ हेर्नुपर्छ भन्ने कुरा चाहिँ भएको हो, तर भोलिपल्ट बिहानै आउनु भएछ उहाँहरू। त्यसरी हुन्छ त? वडा कार्यालयमा पत्र आउनु पर्यो, उपभोक्तालाई जानकारी गराउनु पर्यो, अनि पो हुन्छ त। भालु खोला भनेको यही माथि हो।
त्यो मुहान भनेको थाहा छैन।
त्यही त हेर्नु पर्यो त, थाहा नहुने मान्छे गएर हेरेर हुन्छ?
स्थानीय सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो, मिटिङमा राख्नु पऱ्यो।
मेयरले यो पानी खुवाउने चाहिँ
श्रमदान गर्न आएको, हामीले श्रमदान काम गर्ने मान्छे, हामीले विकास
श्रमदान गर्ने त। यो बाटो भत्क्यो भन्यो भने बाटो भत्काउने। श्रमदान गर्ने भन्यो भने बाटो भत्काउने त त्यो हुन्छ त? हुँदैन नि त।
होइन, हामी बोल्नु नबोल्नु।
नचाहिँदो के बोलेको छैन, होइन, केही भनेको छैन। मात्रै हाम्रो आइरहेको पानी म शिर नकाट्यो बाबा, होइन निम्र होइन, हामी निम्र निवेदन गर्दैछौँ, अनुरोध गर्दैछौँ, हो कि होइन? हो कि यतिमा चाहिँ होइन, अर्कै छैन, नगर्नुहोस्।
अहिले चाहिँ यो शिवधारा शिवजट्टाको पानीको लागि यहाँ आउनुभएका साथीहरूले चाहिँ माथि शिवजट्टाका साथीहरूलाई चाहिँ यहाँ विरोध गरिराख्नु भएको छ। र के हो कस्तो तथ्य सत्य थाहा पाउनका लागि र मेयर साहब पनि आउँदै हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने नै छौँ अहिले। र अहिले उहाँहरूले चाहिँ यसरी मेयर साहब चाहिँ आइसक्नु भएको छ।
कार्यान्वयनमा अलिकति अवरोध सिर्जना भएको छ र अहिले यो ठाउँमा
बाटो अवरोध नगरौँ न।
राजमार्ग अहिले यस्तो अवरोधग्रस्त मेयर साहब पनि यहाँ आइसक्नु भएको छ र पक्कै पनि केही समाधान निस्किन्छ भन्ने सबैले आशा अपेक्षा लिएका छौँ दर्शक।
सघाउनलाई पो बोलाएको त, उहाँ त विरोध पो गर्न आउनुभयो।
होइन, ठिकै छ यसलाई।
के अरे खोइ त तपाईँहरूको अनि अध्यक्षज्यू नमस्ते, ल हात मिलाउँ। तपाईँलाई झन् साह्रो सहयोग गर्न चाहिँ बोलाएको त अवरोध गर्नु आउनु भएछ भनेर।
होइन, हाम्रो भनाइ अस्ति
खुला
सुनेन, मेयरसाहबले बोलेको सुन्नु पर्यो हामीले।
खुला गरेर हामी पनि सुनौँ न।
मेयर साहबको नियत के हो जान्नु पर्यो हामीले।
खुला गरौँ न, खुला राख्नु न, अलिक पर गइदिउँ न। अहिले तपाईँहरूले अलिकति होइन, अलिकति पछाडि गरौँ न, यो तपाईँहरूले भिड नगरिदिनु न, अलिक परबाट खिचिदिनु न, हामीले यहाँ सुन्नु परेन। त्यही त भनेको, अलिक यहाँ फरक गरिदिउँ न यहाँ।
माथिबाट हाम्रो भनाइ चाहिँ तलबाट भालुखोलाको छेउबाट ल्याउनु भयो भने तपाईँको बम धाराबाट चाहिँ 15लाई पानी चाहिँ गइरहेछ, खती धाराबाट 15लाई पानी गइरहेछ। र आखिरी पानी खती धारा 15लाई नै खुवाउने हो भने त हाम्रो शिवधाराबाट यसरी पानी लाँदाखेरि 1 करोडमा पुग्छ भन्ने কথা छ, तल पुग्छ। तल हो भने हामी जति उपस्थित छौँ त्यहाँ श्रमदान पनि गर्न तयार, तपाईँलाई सहयोग गर्न तयार। हामी चारबासी पनि नराम्रो हुँदैनौँ, हामी सबैले पानी खान्छौँ। तपाईँले 15लाई पनि खुवाउनुहुन्छ, हामी पनि सपोर्ट गर्छौँ। त्यहाँ चाहिँ हिउँदोमा के अरे हिउँदोमा मार्ने बर्खामा लाने गर्नु पनि परेन, तपाईँले 24 घन्टा लान पनि पाउनुहुन्छ भनेर हाम्रो कुरा राख्नुको लागि तपाईँलाई यहाँ आएको। अस्ति तपाईँ र मेरो हाम्रो कमिटमेन्ट भएको अनुसारले तपाईँले त्यो दिन बोलाउनु भएन, होइन?
मैले तपाईँलाई त आज त सहयोग गर्नलाई बोलाएको होइन, फोन गर्दा तपाईँको लागेन है।
तपाईँले फोन गरेर मलाई बोलाउँछु भन्नुभयो, तपाईँले फोन गरेँ उठाउनु भएन भन्नुभयो, अब भन्नुभयो त्यो दिन गर्नुभएको म आउँथेँ।
अब यस्तो छ, के छ भने नि त्यहाँनिर चाहिँ अब तपाईँहरूको धारा काटेर हामीले धारा ल्याउन खोजेको होइन, 30वटा भन्दा धेरै उपभोक्ताहरू छन् भन्नुभयो है, तपाईँले आफैले पनि भन्नुभयो।
हामी तपाईँलाई देखाउँछौँ नि त हामी तपाईँलाई।
हामी गयौँ बिहान है, पत्रकारहरूसँगै लगेर गयौँ, जाँदाखेरि कुनै पनि छैन। किन हल्ला गर्नुपर्ने आवश्यकता के
खै त्यो त आफ्नो ठाउँमा हल्ला गर्नु के छ?
है? त्यसले गर्दाखेरि अब कुनै पनि नभइसकेपछि चाहिँ नि अब बगिराखेको पानी लिएर 15लाई खुवाउने कि नखुवाउने त मेरो जिम्मेवारी हो कि होइन?
एकदम त्यो त राम्रो कुरा हो, एकदम हामी समर्थन
होइन, कि यस्तो छ कि त तपाईँको चाहिँ नि 15लाई पानी नखुवाउनु भनेर भन्नु पर्यो तपाईँहरूले, त्यो अभिव्यक्ति आउनु पर्यो है।
होइन, खुवाउने खुवाउने। सुन्नु न, भालु खोलाको चाहिँ दोकानबाट लाँदा पनि तपाईँको अहिले बम धाराबाट पानी गइरहेछ, खती धाराबाट चाहिँ 15मा पानी गएको छ भने म तपाईँलाई देखाउँछु नि त।
त्यहाँभन्दा मासतिर तपाईँहरूको कहीँ पनि छैन क्या मुहान?
अहिले जाउँ हेर्छ, अहिले हामी त्यहाँ दिन्छौँ पानी, ल
होइन,
अहिले यही कमिटमेन्टबाट अहिले जाउँ न हामी यहाँ।
जाउँ,
मुहान खोलामा मुहान छ भने नि तपाईँहरूको मुहानभन्दा अगाडिबाट त कसरी ल्याउँछु त हौ मैले भने हौ?
कुनै पनि
हिँड्नु, अहिले जाउँ, यहीँ नजिकै हो, भालुखोला टाढा छैन, जाउँ।
होइन, नजाने भने जाने हो क्या, जाने हो, जाने हो।
यो हिँड्नु। तपाईँलाई बर्खाको पानी चाहिएको होइन मेयर साहब?
सुन्नु न, मेरो कुरा सुन्नु न,
सुन्नु, मेरो तपाईँको त बुझिसक्यो नि, तपाईँको धेरै बुझिसक्यो।
मेरो कुरा नसुनिकन कसरी बुझ्नुभयो तपाईँले?
तपाईँको युट्युबमा पनि हेरियो, तपाईँको फेसबुकमा हेरियो, धेरै सुनियो। तपाईँले पुलिस लाएर पनि पानी लान्छ तयारी गर्नु भएको छ। मेरो कुरा सुन्नुहोस्, तपाईँलाई बर्खा पानी चाहिएको होइन, हिउँदमा त पानी हुँदैन सेउतीमा, हुन्छ कि हुँदैन भन्नुहोस् ल।
सुन्नुहोस्, के छ भने नि, के छ भनेदेखि तपाईँको चाहिँ नि धारा तपाईँहरूको मुहानदेखि होइन तपाईँहरूको मुहानको माथिल्लोपट्टिबाट हामीले लाने भनेर भनेको छैन, त्यतिखेर पनि भनेको छैन, अहिले पनि भनेको
त्यो शिवजट्टा के हो त?
शिवघाटबाट लानु भन्यो, शिवघाटबाट
छुइनँ, अहिले पनि भनेको छुइनँ।
शिवजट्टा के हो त अनि?
किन
तर तपाईँहरूले चाहिँ तपाईँको खोलामा है, खोलामा तपाईँहरूको कुनै पनि इन्टेक नभइसकेपछि तपाईँहरूले यसरी रोक्नको लागि है, रोक्नको
यहाँ ठाउँबाट पनि ल्यानु भनेछ माथि उसको बिपीकोबाट पनि।
तपाईँले के भन्नुभएको मेयर साहब?
लागि होला त।
11वटा उपभोक्ता समिति अहिले तपाईँलाई म तपाईँलाई गनाइदिन्छु ल, सुन, हात्तीसार क्याम्पस खोलाबाट हामी पछि खोलाको कलेक्सन गर्छौँ कि बर्खामा पानी हुँदैन।
ल ल, खोलाबाटै लानु भएको छ, खोलाबाटै लानु भएको छ।
तपाईँलाई
अहिले चाहिँ
बर्खामा त बगाउँछ नि त मेरो साहब, बर्खामा त बगाउँछ नि त पाइप, बर्खामा त खोलामा त पाइप बगाउँछ नि त।
अहिले जाउँ ल जाउँ। अहिले एउटा कुरा सुन्नु, बर्खामा खोलामा पाइप रहन्छ,
अहिले त हामीले भित्तामा छ नि त, भित्तामा लगाएको हुन्छ नि त, अहिले हेर्दा भइगयो नि।
हेरौँ गएर हेरौँ हाम्रो मन्दिर मुन्दिरबाट लानु।
बगेको पानी सुन्नु न, सुन्नु न।
बगेको तलबाट लानुहोस् न, तपाईँलाई माथि जाने जरुरी के हो भन्नुहोस् त?
ए सर, तपाईँ के अरे धेरै कराउनु पर्ने आवश्यकता छैन होइन, हामी दुईजना बात मार्दैछौँ है। तपाईँहरूको प्रतिनिधि तपाईँ हो, तपाईँ हो प्रतिनिधि,
तपाईँले अति गरेपछि अति गरेपछि गरेको म के हो? म बुढासुवा खानेपानीको उपाध्यक्ष हो। तपाईँ हेर्नुहोस् मेयर साहब, तपाईँलाई स्पष्ट भनेको छौँ, स्थानीयसँग तपाईँको चाहिँ नमिलिकन काम नगर्नु।
के अरे
होइन किन होइन, बोल्नु त पाउनु पर्छ नि त।
जनप्रतिनिधिसँग
ए बाबा, बोल्नु पाउनु परेन होइन, बोल्नु पाएन भने के जबरजस्ती गर्नुहुन्छ तपाईँहरू?
को पाउँछ?
बोल्नु पाउनु पर्दैन यहाँ
सबै तपाईँले गर्नुहुन्छ?
कसरी हुन्छ? बोल्नु पाउनु परेन मान्छेले, यो तानाशाही हो र यो।
खाइरहेछ।
तपाईँको त्यहाँ प्रतिनिधि गर्दै हुन्छ कि
यस्तो कुरा नगर्नुहोस् है, तानाशाही नि, बोल्नु त पाउनु पऱ्यो नि त।
होइन, कुनै पनि पाइप तपाईँहरूको खोलाभित्र नभएको कारणले गर्दाखेरि है हामीले चाहिँ नै पानी ल्याउने निर्णय गरेका। अब तपाईँहरूको पाइप खोलाभित्र छ भनेदेखि त्यो खोलाको पाइपदेखि हामीले ल्याउँछौँ त।
तपाईँहरू मात्रै जाउँ न, अब हामीले जाउँ न, हाम्रो चाहिँ अनुभव गरौँ न। अब एकचोटि अहिलेको टिमले गरौँ, अहिले हेरौँ, अनि त्यहाँदेखि तपाईँलाई देखाउँछ,
अहिले जाउँ सर, होइन हेरौँ हामीहरूको मुहानभन्दा मुनि हो, तपाईँहरू पानी ल्याउनुहोस्।
होइन भालु खोलाबाट लाँदा भयो नि त, अरू एउटा वडालाई मात्रै, अरू वडालाई गरेर जानु भयो नि त, यहीँबाट त्यत्रो
माथि सिभिलबाट ल्याउनु भन्नु, सिभिलबाट मुहानबाटै लाने इच्छा छ भने
अब अरू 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 वास्तविक के अरे अरू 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 बाहिरको मान्छेले कुरा नगरौँ न, होइन, अरू बाहिरको मान्छेले उहाँ र म कुरा गरौँ है, उहाँ र म कुरा गरौँ।
मुहानमा ठुलै पानी छ त माथि सिभिलअड्डामा, माथि सिभिलअड्डाबाट तान्नु भन्न पानी लाने मान्छे भने इच्छा
अब के छ भने नि, तपाईँलाई चाहिँ मैले अब सहयोगको लागि आउनुहोस् है भनेर भनेको थिएँ। अब तपाईँ चाहिँ नि अब अन्त अब कस्तो सहयोग हो तपाईँहरूले बुझिराख्नु भएको होला होइन।
माथि तान्नु के हुन्छ? बिपीको पानी त्यत्रो छ त, अनि हाम्रो मुहान हेर्नुपर्ने सबैले
सहयोगै हो नि, सहयोगै हो।
अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, कि 15लाई पानी नखुवाउनु
त्यत्रो जनताले खाएको पानी हेर्नुपर्ने त उहाँलाई चाहिँ।
होइन त
भन्ने हो
होइन सर, पानी खुवाउने
खुवाउने खुवाउने तपाईँको एउटा भनाइ पनि राम्रो छ।
त्यो त हाम्रो त उनी न गाउँको त मान्छे नै होइन कि,
34 लाख रुपियाँ महिनाको इलेक्ट्रिसिटीको बिल बचाएर विकास गर्ने कुरा
कि त त्योहरू हामी तिर्छौँ भनेर
गाउँको मान्छेलाई
अनि खेरो गइरहेको पानीलाई सदुपयोग गर्ने कुरा त्यो एकदम राइट छ।
भनिदिनु पर्यो सङ्घर्ष समितिले होइन।
ओइ
तपाईँले गर्दै गरेको
हाम्रो
हामी त्यसमा तयार, तपाईँलाई
बोलाउनु यहाँ
त्योभन्दा माथितिर त कहीँ कतै पाइप छैन त हौ यार।
म देखाउँछु नि त तपाईँलाई, एकैछिन अनुभवमा जाउँ न, हामी देखाउँछौँ।
सर, तपाईँलाई हामी देखाइदिन्छौँ।
अहिले चाहिँ कहाँनिर राख्नु भएको छ त्यस्तो पाइपहरू?
राखेको छैन, नयाँ राखेको र पुरा राखेको चिन्नुहुन्न तपाईँ।
पाखामै छ।
लेउ लागेको हुन्छ, के लागेको हुन्छ, कहाँ अहिले टाङ्नु हामीले खोलामा?
अनि गाउँको चाहिँ मान्छे नै होइन।
साइडबाट गरिएको हुन्छ क्या त्यो।
साइडमा हुन्छ, पानीको जरुवा हेरेर राखेको हुन्छ होइन। पानीको खोलाको मुहान खोलामा राखेर चाहिँ पाइप तपाईँहरूको खाता त
बिचरा कति पैसा खर्च गरेर त्यो पाइप लगाएर ल्याएर पानी
भोलिको दिनमा तपाईँहरूले पानी खुवाउने दायित्व पनि मेरै होला नि त होइन।
दाइजो हो तपाईँको, हो त्यो हो। तर तपाईँले दानाबारीमा कोसीको पानी लिएर खुवाउन सक्नुहुन्न। यो गैरी गाउँमा चाहिँ तपाईँले कोसीको पानी ल्याएर खुवाउनु त्यो हो।
लिफ्ट गरेर खुवाउनुपर्छ, लिफ्ट गरेर त खुवाउनु पऱ्यो नि तपाईँले।
त्यतिखेर फेरि इलेक्ट्रिसिटी त बत्ती त फेरि खर्च हुन्छ। त्यसो हुनाले
खर्च भए पनि तपाईँहरूको चाहिँ खानेपानीको आपूर्ति त गर्नु पऱ्यो नि मैले।
हाम्रो चाहिँ भनाइ चाहिँ नि यति मात्रै छ मेरो साथलाई। हिजो बिपी क्याम्पले लगिराखेको छ, हामी सबैले सतर्कता गर्ने कुरा हो, ठिक छ।
अलिक तपाईँ ब्याग आउनु त
त्यहाँबाट चुहेको पानी हामीले खाइरहेको छौँ। अब खाइरहँदा पनि तपाईँले त्यसमा पनि फेरि मुहान हाम्रो घाँटी सुक्ने भयो, हाम्रो भनाइ त्यति मात्रै हो।
त्यो
तर तपाईँले अहिले खाते गरेर खोज्नु भएको मुहानलाई यहाँ तल भालुखोलाको दोकानबाट लानुहोस्, 15लाई पानी त्यहाँबाट प्रशस्त चढ्छ। हामी पनि सहयोग गर्छौँ तपाईँलाई। हामी श्रमदान कति गर्नुपर्छ हामी आउँछौँ, मिल्छ, लोकेसन चढ्छ मजाले।
लोकेसन पनि मिल्छ।
त्योभन्दा मासतिर तपाईँहरूले पाइप देखाउन सक्नुहुन्न।
त्यो माथि
एकदम सर, हामी देखाइदिन्छौँ सर, तपाईँलाई हामी देखाइदिन्छौँ सर।
हामी देखाउँछौँ तपाईँलाई मुहान कहाँ कहाँ छ।
तपाईँलाई दर्ता भएकै
कुन कुन उपभोक्ताको समितिको आउनु भएको छ भन्नु त अहिले?
नवीन, हामी
त्यो हेरौँ न, मान्छे हेरौँ न। उपभोक्ता तपाईँ कुन चाहिँ
बुढा सुब्बाको छौँ। म बुढा सुब्बा।
बुढा सुब्बा उपभोक्ता समितिको? तपाईँ नाम के हो?
म मेरो भेषा चौहान हो।
भेषराज चौहान।
हजुर,
तपाईँ चाहिँ तपाईँ कुन उसबाट आउनु?
होइन, उहाँ
म चाहिँ म पनि बुढा सुब्बा हो, म पनि बुढा सुब्बा हो।
तपाईँ सुन्नु न, तपाईँ चाहिँ कुन चाहिँ उसबाट? एकछिन न, तपाईँ बस्नु कि ल। यहाँ तपाईँहरूको उपभोक्ता समितिको को को हुनुहुन्छ, अगुवाहरू लिएर मेरो कार्यक्रम अहिले
हो तल जाउँ न।
अहिले म आइहालेँ।
आइहाल्नु।
ल ल, हामी आइपुग्यो।
हुनु पर्यो है त्यहाँ।
सर, हामी एकदम देखाइदिन्छौँ।
अगुवाहरू आउनुहोस् होइन, पर्छ एउटा,
ए ईश्वर दाइ खोइ यहाँ सबै।
त्यस पछाडि हामी अनुगमन गरौँ। तपाईँहरूको पाइप भएको माथिबाट हामी लाँदैनौँ। अस्ति हामीले जाँदाखेरि कुनै पनि नदेखेको कारणले गर्दा है, कुनै पनि पाइप देखिएन।
मेयर साहब नमस्ते।
त्यसले गर्दा
अनि हजुरलाई त हामीले भनेको थियौँ तपाईँहरू आउनुभन्दा अगाडि हामीलाई जानकारी गराउनुहोस् भनेको थिएँ नि।
हो, त्यसले गर्दाखेरि मैले अब तपाईँको अध्यक्षलाई जानकारी पनि गराएको हो होइन। उहाँसँग अहिले हाम्रो सल्लाह भएको छ, त्यो अनुसार गरौँ।
त्यही त भन्दा हामीले त्यसमा हामीले
अब सुन्नु न, अब कार्यकक्षमा जानुहुन्छ कि यहाँ विवाद नगरौँ न ल। अब
समितिको अध्यक्षहरू आउनु।
दर्शक साम्पाङ यहाँ आइसके पछाडि
अहिले चाहिँ यहाँबाट नगर कार्यकक्षमा नै जाने निर्णय गरिसकेका छ। अब हामी फेरि कम ब्याक हुने नै छौँ। यहाँको माहौल के रहेछ एकचोटि यो सर्रै माहौल चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। माहौल ननस्टप भिडियो मैले तपाईँहरूलाई देखाइरहेका छौँ र के कस्तो भइरहेको छ भन्ने तपाईँहरूलाई मैले ताजा जानकारी दिइरहेको छु। र अबको यहाँ विवाद भइसकेपछि चाहिँ उहाँहरूले कार्यपालिकामा जाने निर्णय भएको छ। उहाँहरू के रहेछ यहाँ उहाँहरूको छ भनौँ।
8-10 वटा उपभोक्ता छ। विजयपुर बोर्डिङ, हात्तीसार क्याम्पस, पाँचकन्या, पहिला पाँचकन्या भन्थ्यो, अहिले 4 नम्बर वडा छ, 5 नम्बर वडाले पनि पानी खाएको छ। मुहान त एउटै त्यो शिवजट्टा नै भयो होइन र? कमसेकम हामीलाई पनि जानकारी हुनुपर्थ्यो नि त। हाम्रो उपभोक्तासँग पनि सहकार्य गरेर कहाँबाट लाँदा हुन्छ, कसरी गर्दा हुन्थ्यो। एक्कासी अहिले त्यहाँ निर्माण गर्दा त हाम्रो त्यत्रो लगानी त खेर गयो नि त। पानी नखानु भनेको होइन, 15 लेन खाने हो नि सबै मिलेर। यति 14लाई उब्रेको पानी, 14 13लाई उब्रेको पानी त कहाँ जान्छ भन्दा त त्यो 15मै जाने हो नि त। तर मेयर साहबले चाहिँ अब यो तरिकाले कसरी गर्नुभएको त्यो अलिकति हामीलाई पनि जानकारी हुनुपर्थ्यो। हामी पनि उपभोक्ता हौँ त्यहाँको हो।
त्यही भएर यहाँले चाहिँ नगर्नुहोस् भन्नुभयो। अब हाम्रै घाँस काटेर खुवाउनु त मिलेन पनि हो नि त।
यति त्यहाँ पानी ल्याउनु छ भने सबैको मुहान जतिवटा उपभोक्ता छ त्यसको मुहानभन्दा मुनिबाट ल्याउनुहोस्। हाम्रो त जहिले पनि तयार भालुखोला
भालुखोलाबाट हामी लानु भनिरहेको छु त, दिने कानुनमा त खोज्नु छ भने मेयर साहबले भालुखोलाबाट हामी लानु भनिरहेको छु त हामीले।
तर तपाईँलाई एउटा मेरो प्रश्न, ठिक छ, मेयरको गल्ती कमी कमजोरी भएको छ, देख्नु भएको छ। अस्ति मिटिङमा बोलाउँदाखेरि थोरै मात्रै मान्छे आयो, धेरै मान्छे आयो सोच्नु है, एकछिन एकछिन, मेरो कुरा सुन्नु।
जानकारी दिनु पर्यो नि त।
हिजोको दिनमा अरू पनि त थियो, यो मेयर, जति पनि निक्लेका थिए नि पार्टीगतमा निक्लेका थिए, अहिले आयो स्वतन्त्रबाट होइन?
हामीलाई पार्टीगतसँग सरोकार भएन, हामी एउटा उपभोक्ता
हो, सुन्नु है, सुन्नु है, अहिले आयो स्वतन्त्रबाट।
होइन, त्यो पार्टीको बारेमा हामीले कुरा गरेको होइन है, हामी आफ्नो पानीको लागि चाहिँ कुरा गरेको
हौँ, पार्टीको विशेष कुरै
अब सोच्नु, तपाईँ हामी धरानी हो कि होइन?
धराने होइन भनेका छौँ त।
हो, यसको वैकल्पिक समाधान चाहिँ के निकाल्ने अब हामीले? यसरी छेकेर हामीले सकिन्छ समस्याको समाधान
त्यसको यहाँ सुन्नुहोस्,
होइन।
यसरी आउँछ?
यस्तो नि त, तपाईँले भालु खोलादेखि पानी लानु भनेको छु नि त।
हामीले मुहानभन्दा मुनि लानु भनेको छ नि त, सबैको मुहानभन्दा त्योभन्दा विकल्प के छ त?
तपाईँहरूको मेयर साहबले भन्छ बर्खाको लागि गिर्न काली मात्रै खोल्नु, बर्खा त पानी बगिरहेको छ त।
के काटेरै ल्याउनु भन्ने छ त?
भालु खोलामा पानी दिएको छु नि त हामीहरूले, भालु खोलादेखि लानु नि।
भालु खोलाबाट लानुहोस् न, तपाईँलाई हिउँ बर्खै लानुहोस् तपाईँ, हामी ठेक्कर छैन हामी, तर हाम्रो शिर मुहानबाट हामी माथिबाट लानु दिएनौँ,
आयो भने हिउँदो वर्ष जहिले जतिसुकै लाओस् न।
हाम्रो मुहानदेखि त हाम्रो टाउकोदेखि माथि त
अहिले 15 नम्बरमा लगेको पानी
हामी दिँदैनौँ।
दिनु मिल्दैन नि त हामीहरूले नि।
खतीधारा बमधाराको पानी के हामीले काटिदिएका छौँ?
हामीले विरोध गरेको छ, कहिले 15ले खाइरहेको
14
छैन नि।
छ, बमदारा खाइरहेको छ,
बमधाराको 14मा छ,
हाम्रो पनि धर्म हो नि त
खतियाले खाइरहेको छ, कहिले विरोध गरेको
खतीधारा नि 14मै छ, त्यो पानी कसले
पानी जस्तो, नत्र भने त्यो पानी हामी मोटर
14ले 14को पानी हो त्यो।
खाइरहेको छ त?
लगाएर 14मा चढाउन सक्दैनौँ, सक्छौँ नि।
के चाहनुहुन्छ तपाईँहरू भन्नु त? धरानको लागि, विकासको लागि के चाहनुहुन्छ?
हामी चाहिँ हाम्रो चाहना भनेको सिल काटेर मरिकाटे पनि दिँदैनौँ।
भालु खोलाबाट लानुहोस् तपाईँ, भालु खोलाबाट लानु, भालु खोलाबाट हामी दिन तयार छौँ।
शिर काटेर चाहिँ हामी दिँदैनौँ।
हामी
सबैको मुहानभन्दा कतिवटा उपभोक्ता समितिको मुहान छ, त्यो मुहानभन्दा लास्ट पोइन्टबाट लाँदा हामी
भालु खोलासम्म त त्यही हामीलाई मुहान तानेको ठाउँदेखि त लानु मिल्छ त, भालु खोलादेखि लानु नि।
अनि हजुर यो शिवघट्टाको पानी चाहिँ कहाँ गएको छ, कहाँ रहेको पानी मुनि छ होइन?
हो, यसको निरीक्षण गर्नु पर्यो नि त, शिवझट्टाको गर्नु सक्छ नि त।
मात्रै हेरेर भएन नि त, हिउँदो पनि हेर्नु पर्यो नि त।
अध्ययन गर्नुभएको छ त? तपाईँले चैत वैशाखमा फागुनदेखि उताको उसमा अध्ययन गर्नु परेन?
बर्खामा त जहाँ कुलो खोल्छ भने पानी आउँछ, हिउँदोमा हुनु पाउँदैन नि त।
अध्ययन गर्नुभएको छ?
हिउँदोमा चाहिँ त्यो पानी माथिबाट होइन, जति ट्याङ्कीमा जमियो त्यो पानी बग्यो, अनि त्यो बगेको पानी फेरि रहेको हुन्छ नि, त्यो अलिअलि बगेको पानी हुन्छ, त्यो पानी चाहिँ कहाँ बगेको के
त्यसो त यस्तो नि त, तपाईँको कुरा काटे, तपाईँको कुरा काटे, खती धारामा 24 घन्टा पानी यत्रो बगिरहेको हुन्छ, फाल्टु पानी, त्यो पानी पनि त जम्मा गरेर लानु सक्छ नि त, सक्दैन?
अनि त्यो त अब बिस्तारीको कुरो हुँदै
अन्त बिस्तारीको कुरा चाहिँ त्यहाँनिर गर्नु सक्नु पर्यो नि त। अब
बिस्तारै भन्ने त हरेक कुरोमा
उपभोक्ता समिति चाहिँ कतिवटा छ ल भनिदिनुहोस् तपाईँहरूलाई।
हाम्रो
यो एरियामा उपभोक्ता समिति अस्ति 30वटा भन्यो नि, अब ठ्याक्कै त भनिदिनुहोस् तपाईँ पनि।
मोटामोटी मलाई 11वटा छ भन्ने छ।
11वटा
त्यो मुहानको पानी होइन, रहेको पानी चाहिँ तलबाट गएको पानी चाहिँ तान्ने हो।
हाम्रो एउटै 14को मात्र एउटा हात्तीसार क्याम्पस भइहाल्यो, एउटा विजयपुर बोर्डिङ भइहाल्यो, एउटा बेलडाँडा खानेपानी, एउटा बुढासुब्बा खानेपानी,
गए जान्छ, नगए अलिकति
चारवटा भयो,
एउटा झोलुङ्गे पुल निर्माण, 5वटा त 14मा मात्र छ।
अनि अस्ति नै सर्वे गर्दा बोलाएको थियो अरे त उपभोक्ता समितिलाई बोलाएको थिएन?
छैन, त्यो
किन थिएन? त्यत्रो नगरपालिकामा मिटिङ भएको छ, आधिकारिक सूचना निकालेको छ, तपाईँहरू किन आउनु भएन त्यतिखेर?
कसैलाई छैन, छैन, छैन,
ठिकै छ, अब फेरि वडा ज्यूसँग मिलेर फेरि जाने भन्ने कुरा छ, तपाईँ फेरि जानुहुन्छ अब?
तपाईँले यस्तो
होइन। त्यो कुरो त उहाँले टेबलमा बोलाउनु पर्यो नि त, प्रत्येक उपभोक्तालाई, प्रत्येक टोलको उपभोक्तालाई बोलाउनु पर्यो।
है मित्रहरू,
यस्तो एउटा कुरा के हुन्छ भने नि, खोलाको पानी हो, तपाईँहरूको माथिबाट नल्याएर मुनिबाट बगेको पानी त युज गरेर पानी त नगरपालिका।
हामीले त्यसको लागि त ओके भनिरहेछौँ त जहिले पनि।
अनि त्यही भनिरहेको छ त
तपाईँहरूको
कहाँ
मेयर साहबले
मुहानदेखि
उहाँले
पनि, अनि
सुन्नु न, तपाईँहरूको मुहानदेखि माथिको
भन्नुभएको छ त?
त्यही भनिरहेको छ मेयर साहबले
लाने भनेर
मुहान भनेको यहाँ भालु खोलामा छ
अस्तिदेखि।
भालु खोलामा पानी छ त, भालु खोलाको पानी लानु भनेर दिएको त
पानी छ, मुहान चाहिँ शिवजट्टा गएर चाहिँ सुरु गरिदिएर हुन्छ त?
भाले खोला र शिवझट्टाको पानी र भालु खोला पानी त फरक छ।
शिर काटेर हुन्छ त?
शिवझट्टा सानो मुहान छ, त्यो त वेलफेयरले पनि खाइरहेछ, बिचरा वेलफेयरलाई पनि विचार गर्नुपर्छ नि त, वेलफेयरको लागि पनि।
होइन। भालु खोलाको छ नि त।
ठुलो
हाम्रै मुहान त्यहाँ छ नि शिवजट्टाको मुनि।
त्यहाँबाट अलिकति त्यहाँबाट 150 मिटर मुनिबाट।
सर्वेको लागि हिँडेको होइन टोली लिएर मेयर साहब, त्यतिखेर उहाँलाई आह्वान गरेको उपभोक्ता समितिलाई, कोही आउनु भएन। अनि एकतालि नगरपालिकामा छलफलको लागि पनि डाकेको, को को उपभोक्ता हुनुहुन्छ आउनुहोस् छलफल गरौँ भने, त्यतिखेर कोही आएन। अनि कोही नआएपछि त अब छैन होला सोचिन्छ नि त। अब यहाँ जब आजदेखि कामको थालनी गर्ने भनेको, अनि यहाँनिर जमात बटुलेर आज विरोध कार्यक्रम भइरहेछ यहाँनिर। अब मान्छेहरू बुझेर पनि नबुझेको हो कि अब बुझेर पनि बुझ पचाएको हो कि त्यो चाहिँ अब थाहा भएन होइन। तर नबुझ्नेलाई बुझाउनु सकिन्छ, जो बुझेर पनि विरोध गर्छ नि त्यसलाई जति बुझाएर पनि बुझ्दैन होइन।
भनेपछि आजदेखि चाहिँ सुरु।
अब यसो बुझ्दा चाहिँ अब मेरो आन्तरिक विश्लेषण चाहिँ अब कहीँबाट परिचालित जस्तो पनि देखिन्छ होइन। अब ठिकै छ, अब राजनीति नै गर्ने हो मेयर साहब पनि, अब उहाँहरू पनि राजनीति नै गर्ने हो भने राजनीतिमा प्रतिपक्ष भएर पनि मजा त आउँदैन। अब यसको निचोड अब अहिले छलफलमा हुनुहुन्छ, अब निचोड के निस्किन्छ अब छलफल पछाडि नै थाहा हुन्छ।